मानव सभ्यता र संस्कृतिको खानी मानिएको मध्यपूर्व विगत एक वर्षदेखि ठूलो अशान्ति र युद्धको भुमरीमा फसिरहेको छ। मुस्लिम जनसङ्ख्या बाहुल्य देशहरू पुरै इस्लाम जगत नै खतरामा छ भन्दै एकजुट भएर इजरायल अर्थात् यहुदी शासकहरूसँग युद्ध लडिरहेका छन्। मुस्लिम जगतको प्रतिनिधित्व गर्दै खास गरी हमास, हुथी र हिजबुल्लाह प्यालेस्टाइनीको तर्फबाट र यहुदीहरूको तर्फबाट इजरायली सरकार नै युद्ध लडिरहेका छन्। मुस्लिमहरू सभ्यता, जमिन र अस्तित्व रक्षाको लागि विगत 75 वर्षदेखि यहुदीहरूसित लडिरहेका छन्। यो लडाईँमा अमेरिका र बेलायत इजरायलको पक्षमा र रुस, चीन, इरान, टर्की र उत्तर कोरिया मुस्लिम देशहरूको पक्षमा उभिँदै आएका छन्। यो लडाईँमा आर्थिक पक्ष जोडिएको त छ नै, तर खासमा भन्ने हो भने पूर्वी जेरुसेलमलाई लिएर यहुदी र मुस्लिमहरूबीच बारम्बार युद्ध भएको देखिन्छ। किनभने पूर्वी जेरुसेलम क्षेत्रलाई इसाई, इस्लाम र यहुदी तीनवटै धर्मावलम्बीहरूले आफ्नो पवित्र भूमि ठान्दछन्। यी धर्मावलम्बीहरूका लागि जेरुसेलम किन पनि महत्त्वको छ भने यी तीनवटै धर्मावलम्बीहरू आफ्ना सुरुका दिनका कथालाई बाइबलको पैगम्बरसँग जोडेर हेर्दछन्। इसाईहरूको भनाइमा यो त्यही ठाउँ हो जहाँको पहाडमा क्राइस्टलाई सुलीमा झुन्ड्याइएको थियो। त्यसैले इसाईहरू यो आफ्ना पुर्खाको रगत बगेको स्थानलाई पवित्र भूमि मान्छन् र त्यसमा आफूहरू कब्जा गर्न चाहन्छन्। त्यस्तै मुसलमानहरूको भनाइमा यो ठाउँमा उनीहरूका महान गुरु पैगम्बर मुहम्मदले यात्राका बेला यहाँ आएर अलक्सा मस्जिदको दर्शन गरी मृत आत्माहरूको लागि प्रार्थना गरी यही ठाउँबाट स्वर्गको यात्रा प्रारम्भ गरेका थिए भन्ने विश्वास रहेको पाइन्छ। त्यसैले यो ठाउँ मुस्लिमहरूका लागि मक्का मदिना पछि तेस्रो पवित्र स्थल हो। मुसलमानहरू पनि यसलाई आफ्नो स्वामित्वमा राख्न चाहन्छन्। त्यस्तै यहुदीहरू यो जेरुसेलमलाई पनि किन पवित्र मान्छन् भने उनीहरूको भनाइमा यो त्यही पवित्र ठाउँ हो जहाँ आधारशिला राखेर पुरा दुनियाँको निर्माण भएको थियो। यही अब्राहमले आफ्नो छोरा आइज्याकको बलिदान दिएका थिए। त्यसैले यहुदीहरू पनि जेरुसेलमलाई आफ्नो मातहतमा राख्न चाहन्छन्। यसरी जेरुसेलमलाई लिएर इसाई, इस्लाम र यहुदीहरू बीच विभिन्न किसिमको राजनीति, झगडा र युद्धहरू हुँदै आएका छन्। पहिल्यैदेखिको विवाद के हो भने यहुदीहरू त्यहाँ रहेका केही प्यालेस्टिनीहरूलाई त्यहाँबाट हटाउन चाहन्छन्, तर प्यालेस्टिनीहरू हट्न चाहँदैनन्। अचम्मको कुरा के छ भने प्राचीन सहर जेरुसेलम 52 पटक हमलामा परेको, 44 पटक कब्जामा परेको र 23 पटक आक्रमणकारी र सेनाले घेराबन्दीमा पारिसकेको इतिहास छ। सन् 1943 मा हिटलरले जर्मनीमा यहुदीहरूको नरसंहार गरेपछि यहुदीहरू भागेर शरणार्थी भई विभिन्न देशहरूमा घुम्न खोज्दा कुनै पनि देशले उनीहरूलाई स्वीकार गरेनन्। अन्तिममा तिनै प्यालेस्टिनी अर्थात् मुस्लिमहरूले यहुदीहरूलाई आफ्नो देशमा प्रवेश दिएका थिए। त्यसबेला अमेरिका, क्युबा, फ्रान्स, क्यानाडा आदि देशहरू समेतले यहुदीहरूलाई आफ्नो देशमा शरण दिएका थिएनन्। तर पछि यी यहुदीहरूले त्यही प्यालेस्टिनीको केही भूमि खरिद गरे, मुस्लिमहरूका केही जमिनहरू कब्जा गरे र बिस्तारै बिस्तारै जमिनहरू अतिक्रमण गर्दै लगे। सन् 1948 मा प्यालेस्टिनी मुस्लिमहरूको स्वामित्वमा रहेको जमिनमा बेलायत र अमेरिकाले राष्ट्रसङ्घको प्रयोग गरेर यहुदीहरूलाई हालको इजरायल नामको राष्ट्रको निर्माण गरिदिएका हुन्। त्यसबेला प्यालेस्टिनीहरूको 100% भूमिमध्ये 12% भूमिमा मात्र बनेको नयाँ देश इजरायलीहरूले बिस्तारै बिस्तारै प्यालेस्टिनी र आसपासका मुस्लिम देशहरूका भूभागहरू बेला बेलामा युद्ध गरी कब्जा गर्दै र बढाउँदै लगे। त्यसमा उनीहरूलाई बेलायत र अमेरिकाको पूर्ण साथ थियो। सन् 1948, सन् 1967, सन् 1973 र सन् 1982 सम्ममा इजरायलले पटक पटक मुस्लिम विरुद्ध युद्ध गरी अहिलेको ठुलै भूभाग ओगट्न सफल भएको हो। पहिलो विश्वयुद्ध समाप्तिसँगै मध्यपूर्वमा फैलिएको अटोमन साम्राज्यमा विभाजन आयो। आजका फिलिस्तिन, Israel, Iraq, Iran, Turkey, Syria, Kuwait, Saudi Arab, Yemen, Oman, Egypt लगायतका देशहरू अटोमन साम्राज्यको विभाजनपछि बनेका देशहरू हुन्। लाल सागर, इजिप्ट र जोर्डनको बीचमा रहेको आजको इजरायलमा बेलायतीहरूले यहुदीको बस्ती विस्तार गर्दै लगिदिएपछि अमेरिकाको इसारामा इजरायलले वरिपरिका मुस्लिम बस्ती रहेका जमिन कब्जा गर्दै गएको हो। पटक पटकको लडाईँमा अमेरिकाको बलमा इजरायलले प्यालेस्टिनीहरू रहेका गोलान हाइट्स, वेस्ट बैंक लगायतका भूभागहरू कब्जा गर्दै गयो र लाखौं मुस्लिमहरू मार्यो। युद्ध अस्थायी रूपमा टुङ्गिएपछि आजको गाजा क्षेत्र छुट्टै प्राधिकरणको रूपमा रह्यो। गाजामा आज सरकार छैन, मात्र अस्थायी रूपमा सरकार चलाउनका लागि एउटा प्राधिकरण मात्र छ। हो, आजको गाजामा रहेका मुस्लिमहरू आफू कमजोर हुँदासम्म इजरायली अत्याचार सहेर बसेकै थिए। जब उनीहरू शक्तिशाली हुँदै गए, रुस, चीन र इरान जस्ता शक्तिशाली देशहरूको साथ पाउन थाले, तब गाजाका हमासहरू, यमनका हुथीहरू र लेबनानका हिजबुल्लाहहरू आफ्नो खोसिएको भूमि फिर्ता गर्नका लागि इजरायलसित लड्न थाले। आज इजरायलसितको लडाईँ उत्कर्षको अन्तिम चरणमा पुग्दैछ। इजरायलले हमास, हुथी र हिजबुल्लाह लडाकुलाई सिध्याउने बहानामा गाजामा निर्दोष मुस्लिमहरूको नरसंहार गरिरहेको छ भने त्यसको प्रतिकारमा मुस्लिम विद्रोहीहरू पनि सशक्त रूपमा इजरायलमाथि अत्याधुनिक हतियारद्वारा लडिरहेका छन्। पछिल्लो चरणमा मध्यपूर्व र अरब जगतका मुस्लिमहरूको साथ पाएर हमास, हुथी र हिजबुल्लाहहरू इजरायलमाथि चढाइ गरिरहेका छन् भने 40,000 भन्दा बढी मुस्लिमहरू मारेर पनि हमासले कब्जामा लिएका इजरायलीहरूलाई मुक्त गराउन नसकेको र अझै पनि ती विद्रोहीहरूलाई सिध्याउने अनि मात्र बन्दी रिहाईको पहल गर्ने जस्तो उल्टो र आत्मघाती बाटो रोजेको भन्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुका विरुद्ध इजरायलमै लाखौंका विरोध प्रदर्शनहरू सुरु भइसकेका छन्। उता इजरायली सरकारमाथि आफ्नै देशमाथि दबाब परिरहेका बेला इरानले भने आफ्ना सहयोगी सङ्गठनहरूलाई हतियारले थप सशक्त बनाउँदै लगेर इजरायलमाथि थप हमला गर्न लगाउने रणनीतिमा अगाडि बढिरहेका समाचारहरू पनि आइरहेका छन्। इजरायलको मुख्य सहयोगी देश अमेरिका युरोपमा रुससितको लडाईँमा फसिरहेका कारण इजरायललाई वार्तामा जान दबाब दिने उद्देश्यले इजरायलमा लाखौंको प्रदर्शनहरू गराइरहेको पनि बताइने गरिएको छ। ठिक यही बेला आफ्ना 40,000 जनता मारिएको झोकमा हमासले थप इजरायली बन्दीहरू मारिदिन सक्ने अनुमान पनि गरिएको छ। केही दिन अघि मात्र 6 जना इजरायली बन्दीहरू युद्धमा मारिएको हमासले बताएको छ। हमासले इजरायलले थप युद्ध लम्ब्याउन चाहेमा सबै युद्धबन्दी मारिदिने धम्की पनि दिएको छ। यस्तो अवस्थामा इजरायली प्रधानमन्त्री बेन्जामिनमाथि निकै दबाब परेको बताइन्छ। यसरी आज इजरायललाई हमास हुथीहरू विरुद्धको लडाईँ न निल्नु न ओकल्नु बनेको छ। उता अमेरिकी शासकहरूले भने इजरायल सानो भएकोले मुस्लिमहरूसित लड्न मुस्किल भएको भन्दै हालको इजरायललाई विशाल इजरायलमा बदल्नु पर्छ भन्दै यहुदीहरूलाई उचालिरहेका छन्। आजको इजरायल नै जोगाउन मुस्किल परिरहेको अवस्थामा इजरायललाई थप विशाल बनाउन लडिने लडाईँले भोलि कस्तो परिणाम दिने हो, यसै भन्न सकिने अवस्था छैन। यदि पश्चिमा शासकहरूले बुद्धि बिगारेर इजरायललाई उनीहरूकै इसारामा नाच्ने खेलाउन बनाइरहने हुन् भने उनीहरूको हतियार व्यापार पनि समाप्त हुनेछ र इजरायलको अस्तित्व पनि समाप्त हुनेछ, किनकि सभ्यता र जमिनको अस्तित्व जोगाउने लडाईँ निकै हिंस्रक र भयानक हुन्छ। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इजिप्टसँगको गाजाको सिमानामा इजरायलले सहज रूपमा नियन्त्रण राख्न पाए मात्र हमासलाई समाप्त पार्न सकिने भन्दै युद्ध विरामको प्रयासलाई अवरोध गरेका छन्। इजिप्टसितको सिमानाबाट हमासले हतियार सप्लाई गरिरहेको इजरायलको आरोप छ। युद्धको अन्त्य गर्ने आशामा अमेरिकाले युद्ध विराम र बन्धक मुक्तिका लागि नयाँ प्रस्ताव विकास गरिरहेको बेला नेतान्याहुको यस्तो टिप्पणी आएको हो। इजरायल अमेरिकाबाट हतियार किन्ने मात्र होइन, अमेरिकालाई नै युद्धमा तान्न चाहन्छ। फिलाडेल्फी करिडोरमा इजरायली नियन्त्रणको प्रश्नले मे महिनामा इजरायली सेनाले कब्जा गरेको गाजाको सिमानामा रहेको जमिनको साँघुरो जमिन वार्तामा बाधा बनिरहेको छ। हमासले धेरै चरणको युद्ध विराम सम्झौतामा गाजाबाट इजरायली सैनिकको पूर्ण फिर्ताको माग गरिरहेको छ। इजिप्ट, अमेरिका र कतार सहितका वार्ताका मध्यस्थकर्ता देशहरूले इजरायली सेनालाई उक्त करिडोर छोड्न समयसीमा माग गरेका छन्। सन् 2000 को अब्राहम सम्झौतामा इजरायलसँग औपचारिक सम्बन्ध स्थापित गरेको संयुक्त अरब इमिरेट्सले पनि इजरायली भनाइको बुधबार चर्को आलोचना गरेको छ। हालका दिनहरूमा हजारौं इजरायलीहरू आफ्ना बन्धकलाई जीवित घर ल्याउन समय समाप्त भइसकेको भन्दै सम्झौताको आह्वानका साथ सडकमा उत्रिएका छन्। तर प्रधानमन्त्री नेतन्याहुले भने अब हमास समाप्त हुनै लागेको दावी गरिरहेका छन्। उता हुथी र हिजबुल्लाहको दैनिक जसोको आक्रमणका कारण उत्तरी इजरायलका कैयौं सहर र गाउँ तथा इजरायली सैनिकका अखडाहरू छेद विच्छेद भइरहेका समाचारहरू आइरहेका छन्। हमास, हुथी र हिजबुल्लाहहरूलाई इरानले हतियार सप्लाई गरिरहेको छ। यसैबीच हमासहरूले थकाउन लागेको इजरायललाई इरानले पनि आक्रमण गर्ने तयारी गरिरहेको बताइएको छ। यदि इजरायलले मूर्खता देखाइरह्यो भने इरान पनि मैदानमा आउनेछ। इजरायलमाथि इरानी आक्रमण सुरु भयो भने अमेरिका पनि इजरायलको बचाउमा आउनेछ। अमेरिकाले इरानमाथि हमला बोल्न साथ रुस, चीन, टर्की र उत्तर कोरिया पनि सहेर बस्ने छैनन्। यस्तो अवस्था आयो भने विश्वयुद्धको सम्भावनालाई टार्न नसकिने हुन सक्छ। त्यो अवस्था आउनुभन्दा पहिले नै इजरायली प्रधानमन्त्रीले घमण्ड छाडेर शान्ति वार्ताको बाटोमा जाँदा मात्र इजरायल र सारा विश्वको हित हुनेछ।